ल आज हामी यो theory of consumer behaviour भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टरमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ युटिलिटी भन्ने बुझ्नुपर्छ। युटिलिटी भनेको सिम्पल अर्थमा चाहिँ कुनै पनि गुड्स भनेको कमोडिटीले ह्युमन वान्टलाई सेटिस्फाइङ गर्न सक्ने क्षमतालाई युटिलिटी भनेर भनिन्छ। ल, सिम्पल कन्सेप्ट चाहिँ यो हो यसको। जस्तो एक्जाम्पलमा चाहिँ जस्तो गुड्स एउटा छ, गुड्स भनेको कमोडिटी, जस्तो चटपटे भन्ने गुड्स छ। ल, चटपटे भन्ने एउटा गुड्स छ, यता ह्युमन वान छ। ल, यता गुड्स छ, यता ह्युमन वान। तपाईँलाई के हो त, तपाईँ चाहिँ मान्छे भयो, तपाईँलाई चाहिँ चटपटे खान मन लाग्यो, चटपटेले चाहिँ के गर्यो, तपाईँलाई सेटिस्फाई गर्यो भनेपछि चटपटे मिठो रहेछ, तपाईँ सेटिस्फाई हुनुभयो भने त्यसलाई हामी के भनेर भन्छौँ, युटिलिटी भनेर भन्छौँ। यो गुड्सले चाहिँ के गर्यो, तपाईँको ह्युमन वानलाई चाहिँ के गर्यो, सेटिस्फाई गर्यो भने त्यसलाई हामी युटिलिटी भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ यो। ल, एक्जाम्पल चाहिँ यो है। अब यो डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ युटिलिटी, यसको डेफिनेसन, युटिलिटीको definition, utility is the human want satisfying power of a commodity, power of a commodity. ल, चटपटे भन्ने एउटा कमोडिटी छ, त्यसले चाहिँ के गर्यो त, ह्युमन वान तपाईँको वानलाई चाहिँ सेटिस्फाई गर्छ भने त्यसलाई हामी युटिलिटी भनेर भन्छौँ। युटिलिटी चाहिँ केमा मेजर गरिन्छ, the unit of measurement, the unit of measurement of utility is युटिलमा major गरिन्छ। ल, हाम्रो युटिलिटी चाहिँ केमा नापिन्छ, युटिलमा नापिन्छ। अब युटिलिटीको approach, there are two approaches of utility. युटिलिटीको दुईवटा एप्रोच रहेको छ। वानमा cardinal utility approach, cardinal utility approach. टूमा छ हाम्रो ordinal utility approach, ordinal utility approach. ल, अब हामी कार्डिनल युटिलिटी एप्रोच भनेको के हो त त्यो बुझ्नेछौँ। ल, मैले मेटेँ यहाँ। अब हामी कार्डिनल युटिलिटी एप्रोच भनेको के हो त त्यो बुझ्नेछौँ। आज हामी कार्डिनल पढ्छौँ, भोलि अर्डिनल पढ्छौँ। कार्डिनल युटिलिटी एप्रोच भनेको के हो त सिम्पल तरिकाले बुझौँ। Cardinal utility approach भनेको, ल, this approach was developed by classical and neoclassical economist such as को को हुन् त, Albert Marshall and HH गोसेनले develop गरेका हुन्। Under this एप्रोचमा utility obtain from any commodities, utility obtain from any Commodities can be express in cardinal number, NUMBR number, such as 1, 2, 3, 4, 5 etcetera। ल, कार्डिनल युटिलिटी एप्रोचमा चाहिँ यति कुरा बुझ्नुपर्छ। यो एप्रोच चाहिँ कसले डेभलप गरेका हुन्? क्लासिकल र नियो क्लासिकल इकोनोमिक्सहरू को को हुन् त? अल्बर्ट मार्सल र एचएस गोसेनले डेभलप गरेका हुन्। यो एप्रोचमा चाहिँ के भनेको छ, कुनै पनि कमोडिटी कन्ज्युम गर्दाखेरि त्यसबाट पाउने सेटिस्फाइङ अथवा युटिलिटी चाहिँ केमा, कार्डिनल नम्बरमा चाहिँ एक्सप्रेस गरिन्छ। जस्तो अघि हामी चटपटे खाथ्यौँ, चटपटे खाँदाखेरि के हो, सेटिस्फाई भयो, त्यसलाई हामी युटिलिटी भन्छौँ। त्यो युटिलिटीलाई चाहिँ केमा, नम्बरमा एक्सप्रेस गरिन्छ भने त्यसलाई हामी कार्डिनल युटिलिटी एप्रोच भनेर भनिन्छ। ल, अब यसमा चाहिँ हामी टोटल युटिलिटी र मार्जिनल युटिलिटी भन्ने बुझ्नुपर्छ। ल, अब हामी यो टोटल युटिलिटी र मार्जिनल युटिलिटी भन्ने पढ्नुपर्छ। ल, कार्डिनलमा यति नै हो। ल, अब हामी कन्सेप्ट अफ टोटल युटिलिटी र मार्जिनल युटिलिटी भनेको के हो त, यसभित्रै हुन्छ है टोटल युटिलिटी र मार्जिनल युटिलिटी। अब यहाँ concept of total utility and marginal utility, यो चुस्स लाएर 2 मार्क्समा सोधिन सक्छ ब्याचलरमा। ल, टोटल युटिलिटी भनेको सिम्पल कन्सेप्ट भनेको चाहिँ total utility is the sum of utility derive from consumption for a given unit of a commodity. त्यसलाई नै हामी के अरे is call total utility भनेर भनिन्छ। त्यसलाई नै हामी टोटल युटिलिटी भनेर भन्छ। इन अदर वर्डमा चाहिँ, इन अदर वर्डमा चाहिँ it is the sum of marginal utility पनि भनेर भनिन्छ, मार्जिनल युटिलिटी पनि भनेर भनिन्छ। अब यसको फर्मुला चाहिँ टोटल युटिलिटी ट्यु भनेको total utility formula MU 1 plus MU 2 plus dot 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 MUN। ल, टोटल युटिलिटी भनेको हाम्रो कुनै पनि गुड्स कन्ज्युम गर्दा त्यसबाट आउने टोटल युटिलिटीलाई हामी टोटल युटिलिटी भनेर भनिन्छ। टोटल युटिलिटीलाई हामी के भन्छौँ, टोटल युटिलिटी भनेर भनिन्छ। ल, भनिन्छ। जस्तै तपाईँले एउटा गुड्स कन्ज्युम गर्नुभयो, त्यसबाट आएको टोटल युटिलिटीलाई हामी के भनेर भन्छौँ, टोटल युटिलिटी भनेर भन्छौँ। जस्तै एक्जाम्पलमा चाहिँ, जस्तै तपाईँले चटपटे खान मन लाग्यो, चटपटे खान मन लाग्यो है, ल चटपटे खानुभयो तपाईँले पहिलोचोटि फर्स्ट टाइम खाँदाखेरि चाहिँ एक प्लेट चटपटे खानुभयो, एक प्लेट चटपटे खानुभयो, त्यसबाट तपाईँले युटिलिटी 20 युटिल प्राप्त गर्नुभयो भनेको 20 युनिट सेटिस्फ्याक्सन प्राप्त गर्नुभयो। फेरि दोस्रोचोटि खानुभयो, चटपटे मिठो लाग्यो, चटपटे मिठो लाग्यो, फेरि एक प्लेट थप्नुभयो, अब एकमा एक जोड्दाखेरि 2 भयो, फेरि एक प्लेट थप्नुभयो, चटपटे थप्नुभयो, त्यसबाट तपाईँले युटिलिटी कति प्राप्त गर्नुभयो, सेटिस्फ्याक्सन 10 युटिल प्राप्त गर्नुभयो। सेकेन्डमा फेरि मिठो लाग्नुभयो, फेरि मिठो लाग्यो तपाईँलाई, फेरि थर्डचोटि ट्राई गर्नुभयो, तिनचोटि, फेरि थर्ड टाइम पनि चटपटे खाऊँ भनेर खाइदिनु भयो, त्यसबाट तपाईँले युटिलिटी कति भयो त? युटिलिटी 5 युटिल प्राप्त गर्नुभयो हो। तपाईँले टोटल चाहिँ कति खानुभयो? 3 प्लेट खानुभयो। त्यसबाट टोटल युटिलिटी चाहिँ कति आयो? 10, 20 प्लस हाम्रो कति 10 प्लस 5 35। टोटल युटिलिटी हाम्रो कति भयो? टोटल युटिलिटी हाम्रो 35 युटिल हो। यसलाई नै हामी के भनेर भन्छौँ? टोटल युटिलिटी भनेर भन्छौँ। अब हामी मार्जिनल युटिलिटी भनेको के हो त? ल, टोटल युटिलिटी यति हो। अब हाम्रो मार्जिनल युटिलिटी है। अब यहाँ मार्जिनल युटिलिटी भनेको के हो त त्यो बुझौँ। ल, अब हाम्रो मार्जिनल युटिलिटी भनेको it is the change in the हाम्रो टोटल युटिलिटीमा चेन्ज हुनु resulting from consumption of one additional unit। ल, हाम्रो चाहिँ के हो त? एडिसनल कन्जम्सन गर्दाखेरि हाम्रो युटिलिटीमा चेन्ज हुनु भनेको मार्जिनल, टोटल युटिलिटीमा चेन्ज हुनु भनेको हाम्रो मार्जिनल युटिलिटी भनेको एडिसनल कुनै पनि गुड्स थपेर खाँदाखेरि हाम्रो टोटल युटिलिटीमा चेन्ज हुनु भनेको त्यसलाई मार्जिनल युटिलिटी भनेर भनिन्छ। यसको फर्मुला चाहिँ मार्जिनल युटिलिटी झिक्ने फर्मुला चाहिँ del TU by del N, where जहाँ चाहिँ हाम्रो डेल टियु भनेको चाहिँ change in total utility, change in total utility। अब डेल एन भनेको चाहिँ चेन्ज इन हाम्रो unit of consumption, unit of consumption। ल, युनिट अफ कन्जम्सन। जस्तो यसको एक्जाम्पलमा चाहिँ जस्तै तपाईँले फर्स्टमा वान प्लेट चटपटे खाँदाखेरि तपाईँलाई चाहिँ टोटल युटिलिटी कति गेन गर्नुभयो? 20 युटिल गेन गर्नुभयो भने सेकेन्डमा के गर्नुभयो? फेरि थप्नुभयो तपाईँले, त्यही फेरि के गर्नुभयो? एडिसनल त्यो चटपटे फेरि थप्नुभयो, दुई प्लेट थप्नुभयो, दुई प्लेट थप्नुभयो, दुई प्लेट थप्नुभयो। त्यसले गर्दाखेरि तपाईँको टोटल युटिलिटी चाहिँ कति भयो? 30 भयो। अब हाम्रो मार्जिनल युटिलिटी कति हुने भयो? मार्जिनल युटिलिटी 20बाट 10 गर्दाखेरि हाम्रो के भयो त? 20 युटिल भयो। के भयो त? तपाईँले एडिसनल भनेको चटपटे चाहिँ एडिसनल गरेर खाँदाखेरि त्यसले तपाईँको टोटल युटिलिटीमा चाहिँ कतिले चेन्ज गर्यो? 20ले चेन्ज गर्यो भनेको 20 युनिट सेटिस्फ्याक्सनले चेन्ज गरेको छ भने त्यसलाई हामी मार्जिनल युटिलिटी भनेर भनिन्छ। ल, यति नै हो। अब हामी कार्डिनल युटिलिटी एप्रोचको एजम्सनहरू पढ्छौँ। ल, अब यसको हाम्रो कार्डिनल युटिलिटीको एजम्सन। ल, मार्जिनल युटिलिटी यति नै हो। यो हामीलाई 2 मार्क्समा सोध्न सक्छ, यो what is total utility र मार्जिनल युटिलिटी भनेर के हो भनेर सोध्न सक्छ। अब हाम्रो यो कार्डिनल युटिलिटीको एजम्सन, यसको एजम्सन, यसको मान्यताहरू के के हुन् त? कार्डिनल युटिलिटी चाहिँ कन्ज्युमर चाहिँ ऱ्यासनल हुन्छ भनेर भनेको छ। कन्ज्युमर अथवा ऱ्यासनल कन्ज्युमर भन्नुहोस्, Rational consumer given time period, given time period, given budget, marginal Marginal utility of commodity यो diminishing, marginal utility of commodity diminishing हुन्छ भनेर भनेको छ। Marginal utility of money के हुन्छ? कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ, कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। यसको एजम्सनहरू चाहिँ, यसको एजम्सन यति नै हो, अरू पनि छ। यसले चाहिँ के भनेको छ? कार्डिनल युटिलिटी चाहिँ कन्ज्युमर चाहिँ विवेकशील हुन्छ भनेको कन्ज्युमरले चाहिँ आफ्नो सेटिस्फाई चाहिँ म्याक्सिमम् गर्न खोज्छ भनेको भनेर भनेको छ। अब यसमा चाहिँ के हुन्छ? टाइम पिरियड चाहिँ दिएको हुन्छ, बजेट पनि भनेको कन्ज्युमरको बजेट पनि दिएको हुन्छ। अनि यसको अर्को एजम्सन भनेको मार्जिनल युटिलिटी अफ कमोडिटी हाम्रो डिमिनिसिङ हुन्छ भनेको तपाईँले जति चटपटे थप्दै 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 जाँदाखेरि तपाईँको के हो? सेटिस्फ्याक्सन पनि घट्दै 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 जान्छ भनेको जति धेरै चटपटे खानुभयो, चटपटे त मनपर्छ तर खाँदै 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 जाँदाखेरि तपाईँको सेटिस्फ्याक्सन पनि घट्दै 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 जान्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? मार्जिनल युटिलिटी अफ कमोडिटी चाहिँ डिमिनिसिङ हुन्छ भनेर भन्छ। अनि मार्जिनल युटिलिटी अफ मनी चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्छ। तपाईँले जतिसुकै कमाए पनि त्यसले दिने सेटिस्फ्याक्सन चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। तपाईँले जतिसुकै कमाओस्, तपाईँले मनीबाट के कन्ज्युम गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको सेटिस्फ्याक्सन चाहिँ कन्स्ट्यान्ट हुन्छ। मनीले चाहिँ मनी बढ्दैमा घट्दैमा तपाईँको सेटिस्फ्याक्सन चाहिँ बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, त्यसले चाहिँ सेटिस्फ्याक्सन चाहिँ स्थिर दिन्छ भनेको, सधैँ उस्तै दिन्छ भनेर भन्छ। पछि यसलाई नै क्रिटिसाइज गर्ने हो हामीले। ल अब यसको फिगर बनाउनु कन्ज्युमर इक्विलिब्रियममा। ल अब यसको हामी कन्ज्युमर इक्विलिब्रियम कन्डिसन के हुन्छ त त्यो लेखौँ। यसको एजम्सन यति नै हो, ए एजम्सनबाट हाम्रो फिगर बन्ने हो। कन्ज्युमर इक्विलिब्रियम, कन्ज्युमरको इक्विलिब्रियम कन्डिसन यो चाहिँ under one commodity model, एउटा मात्रै गुड्स भएको केसमा चाहिँ कसरी गरिन्छ भने इक्विलिब्रियम कन्डिसन चाहिँ MUX marginal utility of X बराबर मार्जिनल युटिलिटी अफ होइन गरी मनी बराबर प्राइस अफ कमोडिटी एक्स। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के भन्नुहोस् त? MUX marginal utility of X के हुन्छ भनेर भनेको चाहिँ हाम्रो मार्जिनल कुनै पनि मार्जिनल युटिलिटी डिमिनिसिङ, त्यही भएर हामीले तल राखेको। अब हाम्रो अनि मार्जिनल युटिलिटी अफ मनी बनाउनुहोस्। मार्जिनल युटिलिटी अफ मनी यो चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। एजम्सनमा मार्जिनल युटिलिटी अफ मनी चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। त्यो कन्स्ट्यान्ट बनाउने। अब यहाँ यता पिएक्स राख्नु, प्राइस अफ कमोडिटी एक्स, अनि यता एक्स भनेको कमोडिटिज। ल कमोडिटिज। ल हाम्रो कन्ज्युमर इक्विलिब्रियम चाहिँ भनेको कन्ज्युमरको चाहिँ इक्विलिब्रियम कन्डिसन चाहिँ कति बेला चाहिँ इक्विलिब्रियम हुँदो रहेछ? जब चाहिँ हाम्रो मार्जिनल युटिलिटी अफ एक्स र मार्जिनल युटिलिटी अफ मनी बराबर प्राइस अफ कमोडिटी एक्स बराबर भयो भने चाहिँ हाम्रो के हुन्छ? कन्ज्युमर इक्विलिब्रियम कन्डिसन हुँदो रहेछ भनेर हामीले फिगर पनि त्यो बनाउने। ल अब हामी फिगरले के भनेको हो त त्यो लेखौँ। ल फिगरले के भनेको हो त? ल यतापट्टि लेखौँ, माथिपट्टि लेखौँ है। ल अब हाम्रो इन गिभन फिगरमा इन गिभन फिगरमा हाम्रो के छ त? एमयुएक्स चाहिँ डाउनवर्ड स्लोपिङ, यो भनेको marginal utility of commodity X चाहिँ होइन इज हाम्रो डाउनवर्ड स्लोपिङ छ। यसले चाहिँ के इन्डिकेट होइन, it indicate यसले के इन्डिकेट गर्छ भने हाम्रो मार्जिनल युटिलिटी अफ कमोडिटी हाम्रो डिमिनिसिङ रहेछ भनेर इन्डिकेट गर्छ। Indicate marginal utility of commodity, marginal utility of commodity X is हाम्रो डिमिनिसिङ रहेछ भनेर थाहा हुन्छ, डिमिनिसिङ रहेछ भनेर थाहा हुन्छ। अनि अर्कोमा चाहिँ के हुन्छ हाम्रो MU marginal utility of money चाहिँ इज हाम्रो होरिजेन्टल हाम्रो स्ट्रेट स्ट्रेट लाइन। यसले चाहिँ it indicate, यसले चाहिँ के इन्डिकेट गर्छ, यसले चाहिँ के इन्डिकेट गर्छ हाम्रो मार्जिनल युटिलिटी अफ मनी चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ, marginal, it indicates marginal utility of money चाहिँ हाम्रो के छ, इज हाम्रो कन्स्ट्यान्ट छ भनेर हाम्रो इन्डिकेट गर्छ। अब हाम्रो यो पोइन्ट ई, यो पोइन्ट ईमा चाहिँ के हुन्छ त हाम्रो एट पोइन्ट ईमा चाहिँ हाम्रो कन्ज्युमर, यो चाहिँ कन्ज्युमर इक्विलिब्रियम हो, कन्ज्युमर इक्विलिब्रियम हो, वेयर जहाँ चाहिँ के छ त हाम्रो marginal utility of commodity X बराबर मार्जिनल युटिलिटी अफ मनी बराबर हाम्रो प्राइस अफ कमोडिटी एक्स बराबर रहेको छ। यो हाम्रो केमा हो, under one commodity model. अब टु कमोडिटी मोडलमा पनि सोध्न सक्छ हामीलाई। अब यसमै टु कमोडिटी मोडल है, अन्डर टु कमोडिटी मोडलमा चाहिँ त्यही एमयुवाई डट डट एमयुवाई थप्ने, अरू जस्ता त्यस्तै त्यही लेखिदिने हो। अब यसमा चाहिँ इक्विलिब्रियम कन्डिसन चाहिँ के हुन्छ त, consumer equilibrium condition under two commodity मोडलमा चाहिँ एमयुवाई बराबर एमयुएम बराबर पिवाई। ल हाम्रो टु कमोडिटी मोडलमा यति नै हो, बाँकी सबै त्यही लेख्ने हो। अब यसमा ई गर्दाखेरि एमयुवाई यता पिवाई, ल यता हाम्रो पिवाई, यता why commodities. ल यति नै लेख्ने हो हाम्रो under one commodity model, two commodity model यति नै हो। अब हाम्रो यसको क्रिटिसिजम, अब यसको डेरिभेसन अफ डिमान्ड कर्भ बनाउँ अनि हाम्रो एजम्सन अनि क्रिटिसिजम गरेपछि सकिन्छ यो। ल अब यसको डेरिभेसन अफ डिमान्ड कर्भ, यो कार्डिनल युटिलिटीको डेरिभेसन अफ डिमान्ड कर्भ बनाउँ अनि हाम्रो त्यसको लिमिटेसन क्रिटिसिजम गर्दाखेरि सकिन्छ यो। अब हाम्रो कार्डिनल युटिलिटी एप्रोचको डिमान्ड कर्भ कस्तो बन्दो रहेछ त हेरौँ है। यो डेरिभेसन अफ हाम्रो demand, derivation of demand curve. ल सुरुमा के बनाउनुहोस् त, डिमान्ड बनाउनुहोस्, डिडी, यसलाई एमयुएक्स पनि भनेर भन्छ, मार्जिनल युटिलिटी अफ एक्स पनि भनेर भन्छ। त्यसपछि मार्जिनल युटिलिटी अफ मनी, त्यसपछि फेरि मार्जिनल युटिलिटी अफ मनी, त्यसपछि फेरि हाम्रो मार्जिनल युटिलिटी अफ मनी बनाउनुहोस्। अब यहाँ P1, P2, P3, यता E1, E2, हाम्रो E3 रहेको छ। त्यसपछि हाम्रो ल यता Q1, Q2, Q3। ल हाम्रो डेरिभेटिभ अफ डिमान्ड कर्भ फेरि बनाउँछु। फेरि बनाउँदाखेरि डिमान्ड बनाउनुहोस् पहिला, त्यसपछि हाम्रो मार्जिनल युटिलिटी अफ मनी, यो फेरि मार्जिनल युटिलिटी अफ मनी, त्यसपछि फेरि मार्जिनल युटिलिटी अफ मनी। पहिला सुरु डिमान्ड कर्भ बनायो। डिमान्ड कर्भलाई हामी एमयुएक्स पनि marginal utility of commodity X पनि भनेर भन्छौँ। त्यसपछि यसलाई P1, P2, P3, त्यसपछि फेरि यहाँ के भयो त Q1, Q2, ल Q3। Price घट्दै जाँदा हाम्रो क्वान्टिटी डिमान्ड बढ्दै गएको देखाउनु पर्यो। ल हाम्रो फिगर चाहिँ यो प्र्याक्टिस गरेको। अब हामी फिगरले के भनेका छन् त त्यो लेखौँ। ल अब हामी फिगरले के भनेको त त्यो लेखौँ है। ल इन गिभन फिगरमा, इन गिभन फिगरमा चाहिँ हाम्रो प्राइस बढ्दै जाँदाखेरि, प्राइस घट्दै जाँदाखेरि डिमान्ड बढ्दै गएको छ, प्राइस घट्दै जाँदाखेरि हाम्रो डिमान्ड बढ्दै गएको छ। अब एट पोइन्ट E1मा के हुन्छ, कन्ज्युमर चाहिँ हाम्रो is in इक्विलिब्रियममा छ, कन्ज्युमर चाहिँ हाम्रो इक्विलिब्रियममा छ, वेयर जहाँ चाहिँ हाम्रो एमयुएम बराबर MUX, marginal utility of money बराबर marginal utility of commodity X बराबर हाम्रो P1 रहेको छ। फेरि सेम एट अब यसमा चाहिँ the equilibrium quantity चाहिँ the इक्विलिब्रियम the हाम्रो इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति छ? हाम्रो the equilibrium quantity चाहिँ यो ओरिजिन OQ1 unit रहेको छ, OQ1 unit रहेको छ। एट पोइन्ट ई टूमा, एट पोइन्ट ई टूमा नि सेम त्यही हो, एमयुएक्स बराबर एमयुएम रहेको छ भनेको कन्ज्युमर चाहिँ is in इक्विलिब्रियममा छ भनेर लेख्नु होला। अनि त्यसपछि वेयर जहाँ चाहिँ हाम्रो एमयुएम बराबर एमयुएक्स बराबर हाम्रो P2 रहेको छ। त्यसपछि हाम्रो the equilibrium quantity हाम्रो कति छ? OQ2 unit रहेको छ। त्यसपछि फेरि हाम्रो एट पोइन्ट थ्रीमा सेम त्यही नै लेख्ने हो। त्यसपछि एमयुएक्स बराबर MUM equal to P3 रहेको छ, जहाँ चाहिँ हाम्रो के हुन्छ, the equilibrium quantity OQ3 unit रहेको छ, OQ3 unit रहेको छ भनेर लेख्नु होला। सेम हाम्रो के छ यहाँ जे जे भनेको छ त्यहाँ पनि त्यही त्यही लेख्ने हो। ल सेम त्यही ए दोहोऱ्याउने हो। एट पोइन्ट ई ई ईमा त्यहाँ फरक भनेको यो Q1 Q2 Q3 मात्रै फरक हो। ल अब यसको हाम्रो क्रिटिसिजम पढौँ अनि सकिन्छ यो। ल यसको क्रिटिसिजम पढौँ अनि सकिन्छ यो। यसको यति नै हो है। ल अब हाम्रो कार्डिनल के हो त, कार्डिनल युटिलिटी एप्रोचको चाहिँ यो चाहिँ क्रिटिसिजम। ल यसको क्रिटिसिजम, यसको पनि आलोचना गरेको छ है। क्रिटिसिजम यो आलोचना, यसको केमा आलोचना गरेको छ त? हाम्रो कन्ज्युमर चाहिँ may not be rational in all केसमा। टूमा चाहिँ utility may not be, utility may not be express in number, NUMBR नम्बर्समा। अर्को चाहिँ थ्रीमा marginal utility of money चाहिँ may not be constant. अर्को फोरमा चाहिँ demand for a commodity, demand for a commodity is not only based on price but also hidden attributes। ल यसको हाम्रो क्रिटिसिजम चाहिँ यति नै हो है। उसको एजम्सनमा के भनेको थियो, कन्ज्युमर चाहिँ ऱ्यासनल हुन्छ भनेर भनेको छ, तर सबै केसमा चाहिँ कन्ज्युमर चाहिँ ऱ्यासनल हुँदैन हो, त्यसलाई क्रिटिसिजम गरेको छ। सबै केसमा चाहिँ हाम्रो के हो, कन्ज्युमर चाहिँ विवेकशील हुँदैन भनेर भन्छ, त्यसलाई नै हामी क्रिटिसाइज गरेको छ। अनि अर्को हाम्रो क्रिटिसिजममा के भनेको थियो, युटिलिटी चाहिँ हाम्रो केमा नम्बरमा भनेको कुनै पनि सेटिस्फ्याक्सन सन्तुष्ट चाहिँ नम्बरमा एक्सप्रेस गर्छ भनेर भनेको छ, तर त्यस्तो सम्भव हुँदैन। कुनै पनि सेटिस्फ्याक्सन चाहिँ नम्बरमा तपाईँलाई 1 एक सन्तुष्ट, दुई सन्तुष्ट भन्ने, तिन सन्तुष्ट भन्ने यसरी एक्सप्रेस गरेको पाइँदैन। अनि मार्जिनल युटिलिटी अफ मनी चाहिँ मे not be, उता हाम्रो एजम्सनमा के भनेको थियो, मार्जिनल युटिलिटी तपाईँले जतिसुकै कमाए पनि तपाईँको युटिलिटी चाहिँ कन्सट्यान्ट हुन्छ भनेर भनेको छ, तर त्यस्तो हुँदैन। धेरै कमाउँदाखेरि मान्छेले त अरू अरू पनि गुड्स खर्च, अरू अरू गुड्स पनि कन्ज्युम गर्न सक्छ, त्यसले गर्दाखेरि त्यसको युटिलिटी चाहिँ बढ्न पनि सक्छ घट्न पनि सक्छ भनेर भन्छ हो, त्यसलाई क्रिटिसाइज गरेको छ। अर्को चाहिँ डिमान्ड फर कमोडिटी चाहिँ is not only based on price। यसमा चाहिँ के भनेको छ, डिमान्ड चाहिँ खालि प्राइसको आधारमा भनेको प्राइस बढ्दाखेरि हाम्रो डिमान्ड घट्छ भन्ने आधार छ, तर त्यस्तो हुँदैन। Demand for commodity also hidden attributes, अरू विशेष अर्को विशेष अवस्थामा पनि के हाम्रो डिमान्ड फर कमोडिटी चेन्ज हुन्छ भनेर भनेको छ। यसको क्रिटिसाइजहरू चाहिँ त्यो एजम्सनलाई चाहिँ के हो, क्रिटिसाइज गरेको छ। एजम्सनमा चाहिँ के भनेको थियो, सबै कन्ज्युमर चाहिँ ऱ्यासनल विवेकशील हुन्छ भनेर भनेको थियो, तर त्यस्तो हुँदैन रियल वर्ल्डमा, रियल वर्ल्डमा त्यस्तो हुँदैन। अनि अर्को के भनेको थियो, युटिलिटी चाहिँ के हो चाहिँ नम्बरमा, कुनै पनि सेटिस्फ्याक्सन नम्बरमा एक्सप्रेस गर्न सकिन्छ भनेर भनेको छ, तर रियल वर्ल्डमा चाहिँ त्यस्तो हुँदैन। तपाईँले सन्तुष्टि नै एक सन्तुष्टि दुई सन्तुष्टि हुन्छ, त्यस्तो हुँदैन। अनि मार्जिनल युटिलिटी अफ मनी चाहिँ कन्सटेन्ट हुन्छ भनेर भनेको थियो उसले एजम्सन, तर त्यस्तो हुँदैन रियल वर्ल्डमा। मनी चेन्ज हुँदाखेरि उसको सेटिस्फ्याक्सन चेन्ज हुनसक्छ। अनि अर्को चाहिँ यसले चाहिँ के भनेको छ, प्राइस चाहिँ डिमान्ड फर कमोडिटी चाहिँ प्राइसको आधारमा हुन्छ भनेर भनेको छ, तर त्यस्तो हुँदैन, हिडन एट्रिब्युटहरू पनि हुन्छ जसले गर्दा डिमान्ड चाहिँ हाम्रो चेन्ज गर्न सक्छ भनेर भनेको छ। ल हाम्रो क्रिटिसिजम चाहिँ यति नै हो, क्रिटिसिजम यसको आलोचनाहरू त्यही एजम्सनलाई के गरेको हो, क्रिटिसाइज गरेको हो। ल हाम्रो कार्डिनल युटिलिटी एप्रोच यति नै हो। भोलि अब अर्डिनलतिर जान्छौँ।